म चाहिँ राजनैतिक दलका साथीहरू, हाम्रो नागरिक समाजका साथीहरू, समाजका इष्टमित्र, तल मधेस भेग तराई क्षेत्रका सबै गएर, एकैसँग गएर हाम्रो माग चाहिँ यो तीन सूत्रीय माग हो। तिनमा एबिसी हो। तपाईँले तलबाट सुरु गर्नुहोस्, माथिबाट सुरु गर्नुहोस्, choice is yours, तर सुरु चाहिँ गर्नुहोस्। र यो तिनमा, एकमा यो, दुईमा यो, तिनमा यो, हामीले चाहिँ त्यो चाहिँ तयार पारेको छौँ। र त्योदेखि हामी एकदेखि माथि पनि जाँदैनौँ, तिनदेखि तल पनि जाँदैनौँ, त्यो पनि क्लियर गरिदिन्छौँ हामी।
र जुन चाहिँ यो उहाँहरूले जुन निर्णय लिनेछ सेन्टरबाट, त्यो गोर्खाको हितमै लिन्छ भनेर कतिसम्म छ? किनकि अहिले त अब तपाईँको नर्थ बङ्गालको माथि नै डिपेन्ड भइरहेको छ कि नर्थ बङ्गाललाई छुटाउने खाले कुराहरू आइरहेको छ है।
हजुर।
र अब यो तपाईँकोमा चाहिँ के लाग्छ कि गोर्खाको हितमै लिएर सेन्टरले के डिसिसन गर्नेछन् होला? किनकि योभन्दा पहिला पनि तपाईँले भन्नुभएको थियो, दिने त गोर्खाको लागि त बिजेपी नै हो, सेन्टर नै हो भन्दाखेरि तपाईँको अनुभवले
होइन, हेर्नुहोस्, नर्थ बङ्गाल छुट्याइदियो भने पनि हामीलाई त्यसमा दुःख त के, हामीलाई हानि छैन।
दुःख हानि छैन त्यो नर्थ बङ्गाल
होइन, नर्थ बङ्गाल छुट्यो भने। तर नर्थ बङ्गाल छुट्टिनेको अगाडि हाम्रो के हुन्छ, होइन, हामी नर्थ बङ्गालभित्र के भएर बस्छौँ, होइन, हाम्रो प्राधान्यता त्यसमा के हुन्छ, हाम्रो महत्त्व त्यहाँ के हुन्छ र हाम्रो स्थान के हुन्छ भन्ने कुरोहरू छुट्टिनुको अगाडि नै हामीले तय गर्नुपर्छ।
हाम्रो के हुन्छ? के भएर बस्छौँ?
होइन, म त्यही कारण अत्तालिएको। भोलि इनकेस जम्मू कश्मीरको 370 रातारात हटाइदिएको जस्तै उत्तर बङ्गाल पनि एउटा राज्य वा कुनै पनि एउटा हाम्रो छेउछाउमै पनि अरू राज्य बनाइदियो भने तपाईँ हामी त के अरे, भाले बासेपछि भूत अल्ललिएको जस्तै अल्ललिने भयो, होइन? भाले बास्नु अगाडि नै भूतले खेल्नुपर्ने काम खेल्नुपर्छ, होइन त? मैले त्यही भन्छु हो। हाम्रो चाहिँ भाले बासोस् भन्छ, भाले बासोस् त भूत त भागिहाल्छ हो। त्यही कारण मैले भन्छु जहिले पनि तपाईँलाई अहिले तयार भन्छु नि न, नर्थ बङ्गाल बनाउँछ भने नर्थ बङ्गालभित्र हामी दार्जिलिङ कस्तो हुन्छ? नर्थ बङ्गालको क्यापिटल दार्जिलिङ हुन्छ, होइन? नर्थ बङ्गालको दार्जिलिङमा के हुन्छ, हामीले के रिप्रेजेन्टेसन पाउँछ, हाम्रो कस्तो किसिमको आरक्षण हुन्छ, हाम्रो कस्तो किसिमको त्यहाँनिर प्रभुत्व हुन्छ भन्ने कुरोहरूमा तब हामीले डिस्कस गर्नु पऱ्यो नि त, होइन त?
गर्नु पऱ्यो नि त।
अहिले नै एउटा रूपरेखा त तयार पार्नु पऱ्यो नि त।
हजुर।
कसले गर्ने? अहिलेको नेताहरूले गर्छ भन्नुभएको? उनीहरू अहिलेको नेताहरूले रूपरेखा के पोलिसीको पी पनि जान्दैन। बुझ्नुभयो र त आज हालत यस्तो भएको। प्लान छैन, बजेट छैन। Can you imagine? Hill काउन्सिलको बजेट छैन। 10 वर्ष भयो, 15 वर्ष भयो, हिल काउन्सिलको बजेट हुनुपर्छ। हिल काउन्सिलले भन्छ हामीलाई बङ्गाल गभर्मेन्टले एसएससी दिएन, के दिएन भनेर। तपाईँले जब हिल काउन्सिल लिनुभयो भने चारवटा कुरोको हस्तान्तरण हुनुपर्छ जिटिए अनुसार। डिजिएचसी, कमसेकम डिजिएचसीमा त अलिकति भए पनि हस्तान्तरण भयो। जिटिए आएपछि त जिरो हस्तान्तरण भएको पनि खोसेर लग्यो। कारण उनीहरूले देख्यो यिनीहरूलाई चाहिँ बाँदरको हातमा नरिवल हुन्छ भनेर।
जब स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हुन्छ, तब तपाईंलाई चाहिन्छ भरोसायोग्य उपचार र उचित शुल्कमा सेवा। समृद्धि हस्पिटल सिलगढीको एक भरोसायोग्य हस्पिटलको रूपमा धनभन्दा स्वास्थ्यलाई सधैँ प्राथमिकता दिन्छ। यहाँ आधुनिक प्रविधि, अनुभवी चिकित्सकहरू र बिमारी केन्द्रित सेवा मार्फत गुणस्तरीय उपचार सुनिश्चित गरिन्छ। न्युरोदेखि इएनटी सम्मका सम्पूर्ण विशेषज्ञ सेवाहरू एकै छानामुनि उपलब्ध छ, किनकि हाम्रो विश्वास छ, स्वास्थ्य व्यापार होइन, सेवा हो। आउनुहोस् समृद्धि हस्पिटल, न्युरो तथा इएनटी मल्टिस्पेसालिटी हस्पिटल, सालुगडा, सिक्किम प्लाजा भवन, तेस्रो तल्ला, सालुगडा गुम्बा नजिक। समृद्धि हस्पिटल, तपाईँको स्वास्थ्य हाम्रो प्राथमिकता।